भ्रष्टाचारका अन्य फाइल खोल्ने प्रधानमन्त्री दाहालको दावी, प्रचण्ड पद छाड्नु गल्ती भएको तर्क। इजरायल हमास युद्ध, बालबालिकाको हात खुट्टामा लेखिँदैछ नाम ताकि मृत्यु भएमा चिन्न सकियोस्। आरती घटना अदालतमा विचाराधीन, तर दशैंमा पनि परिवार भने धरनामै। मूर्ति विसर्जनका क्रममा बेपत्ता भएका युवकको शव फेला पर्यो। युद्धमा मृत्यु हुनेको संख्या 7000 भन्दा बढी पुगेको दावी। प्यालेस्टाइनीले दिएको मृतकको संख्यामा विश्वास नरहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। दलहरूलाई लिङदेनको चुनौती, पूर्व राजालाई गाली गर्नुको साटो राम्रो गरेर देखाऊ। सेनाले एक वर्षमा बेच्यो 22.5 करोड बराबरको विस्फोटक पदार्थ। टर्कीको राष्ट्रपतिको अभिव्यक्तिले इजरायल झस्कियो। भस्मेडनको सो खोज्दै परदेशी दुई, दोस्रो हप्ता पुग्दा विपिनमाथि प्रकाश सपुत हाबी। पोखराको फेवातालको बीचमा रहेको तालबाराही मन्दिर पुनः निर्माण सुरु, 9 करोडमा नयाँ मन्दिर बनाइँदै। पतञ्जलीले 1 अर्ब लगानीमा रूपन्देहीमा आयुर्वेदिक औषधि उद्योग खोल्ने। कार्तिक 11 गते लाग्दैछ चन्द्रग्रहण र सकियो दशैं बिदा, फर्किँदै कार्यथलो। नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपाली समाचार युट्युब च्यानलमा। आज मिति 2080 साल कार्तिक महिनाको 10 गते शुक्रबार, आज अक्टोबर 27 तारिक 2023। सदा चाहिँ आज पनि हामी देश तथा विदेशमा भइरहेका नयाँ तत्कालका ताजा खबरहरू लिएर आइसकेका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै हामीले प्रस्तुत गर्दै आइरहेको समाचारप्रति तपाईँको धारणा के छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। अब लागौँ समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वमा रहेको सरकारले भ्रष्टाचार सम्बन्धी अन्य फाइलहरू समेत खोल्ने तयारी गरिरहेको दावी गरेका छन्। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 6 मङ्गोमा आयोजित माओवादी केन्द्रको कार्यक्रममा बोल्दै उनले सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान नरोकिने र पनि थुप्रै विषयका फाइल समेत खोलेर कारवाही गर्ने दावी गरे। उनी माओवादी केन्द्रका अध्यक्ष समेत हुन्। उनले सोही कार्यक्रममा वर्तमान सत्ता गठबन्धन तोड्न षड्यन्त्र भइरहे पनि गठबन्धन 5 वर्ष टिक्ने दावी समेत गरेका थिए। कार्यक्रममा उनले गठबन्धन टुटाउन कसले षड्यन्त्र गरिरहेको हो त्यो भने खुलाएनन्। केवल सरकार र गठबन्धन 5 वर्ष टिक्ने दावी मात्र गरिरहे। आफूले प्रचण्ड पत्याग्दा माओवादीमा विभाजन आएको स्वीकार्दै उनले अब माओवादीभित्र व्यापक विचारको बहस गर्ने दावी समेत गरेका थिए। धादिङका भलिबल खेलाडी मनोज कुमार श्रेष्ठ झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी सन्तु जयसवालका अनुसार सिद्धलेक गाउँपालिका 3 ढोडेनीमा झुन्डिएको अवस्थामा उनको शव फेला परेको छ। बिहान शव भेटिएको भन्दै खबर आएपछि जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर शाह बसहितको टोली पठाएका छौँ, उनले भने। उहाँ पुगेर थप अनुसन्धान सुरु हुन्छ। उनी गंगा जमुना 4 गुम्दीका स्थायी बासिन्दा हुन्। श्रेष्ठ बुधबार नलाङखिरियामा भएको तमु युवा समाज खुला पुरुष भलिबल प्रतियोगितामा पनि सहभागी थिए। उनी धादिङको टिमका कप्तान थिए। उनी नेतृत्वको टोलीले बुधबार भएको खेल जितेको थियो। उनी टिमसहित सलाङमा बस्न गएको बताइएको छ। श्रेष्ठकी श्रीमती विदेशमा छिन्। मृत्युको कारण पोस्टमार्टम जाँचपछि खुल्ने प्रहरीले बताएको छ। घटनास्थल आसपास हालसम्म सुसाइड नोट वा अन्य कुनै संकेत फेला परेको छैन। इजरायल र प्यालेस्टाइनी चरमपन्थी समूह हमासबीच 18 दिनदेखि जारी लडाईँमा परी मृत्यु हुनेको संख्या 6500 भन्दा धेरै पुगिसकेको छ। बीबीसीका अनुसार युद्धका कारण स्थिति निकै दर्दनाक अवस्थामा पुगेको छ। खास गरी गाजा क्षेत्रको अवस्था यति धेरै निराशजनक छ कि आमा बाबुहरूले आफ्ना बालबच्चाको हात खुट्टामा नाम लेखिदिन थालेका छन् ताकि आक्रमणमा परी मृत्यु भएमा आफ्ना छोराछोरीको शव चिन्न सकियोस्। बीबीसीले खान युनिसमा शरण लिएर बसिरहेको एक परिवारले आफ्नो बच्चालाई बैजनी र कालो रङको ब्रासलेट लगाइदिएको फोटो सहितको समाचार प्रकाशित गरेको छ। सो समाचारमा लेखिए अनुसार उक्त ब्रासलेटमा बच्चाको नाम लेखिएको छ, किनभने कथक कदाचित इजरायल हमास युद्धमा त्यो बच्चाको मृत्यु भएमा त्यही ब्रासलेट र ब्रासलेटमा लेखिएको नामबाट बच्चाको पहिचान खुलोस्। गत हप्ता सामाजिक सञ्जालहरूमा आमा बाबुले आफ्ना बालबच्चाको हात खुट्टामा नाम लेखिरहेको भिडियो सार्वजनिक भएको थियो। यसका साथै मुटु काप्ने फोटो पनि सार्वजनिक भएको थियो। उक्त फोटोमा अस्पतालको शव गृहमा बच्चाहरूको शव लहरैसँग राखिएको थियो। ती मृतक बच्चाहरूको ट्राउजरमाथि सार्दै अभिभावकले आफ्नो बच्चाको नाम हेरिरहेका थिए। हमासले इजरायलमा 7 अक्टोबरमा 81 आक्रमण गरेपछि इजरायलले युद्ध घोषणा गर्दै जवाफी कारबाही सुरु गरेको थियो। हमासको आक्रमणमा परी 10 नेपाली सहित 1400 जनाको मृत्यु भएको पुष्टि भएको छ भने इजरायलले गरेको जवाफी कारबाहीमा सर्वसाधारण सहित 6500 भन्दा धेरै मारिएको हमासले जनाएको छ।
घरमा पारिवारिक सदस्य र पाहुना बसेर गच्छे अनुसार मिठो मसिनो खाने पर्व दशैंमा पनि धनुषा नगराइन नगरपालिका 8 का विनोद प्रसाद शाहको परिवार काठमाडौँको माइती घरमा छन्। कसैले खाना दिए खान्छन्, नत्र भोकै भए पनि छोरी आरती शाहलाई न्याय दे भन्दै सडकमा बस्छन्। दशैंमा पनि उनीहरूले धरना छाडेनन्। 133 दिन भयो उनीहरू यसरी धरना बस्न थालेको। यो बीचमा धेरै चाडहरू आए तर उनीहरूले धरना स्थल छाडेनन्। दशैं सडकमै बित्यो, न्याय पाए तिहार र छठ पर्वमा घर जान चाहन्छौँ उनीहरू भन्छन्। नभए ती दुवै पर्व पनि सडकमै बित्नेछ। उनीहरूले निरन्तर आरतीको हत्याको पुनः छानबिनको माग गरिरहेका छन्। 22 वर्षीय आरतीको 22 महिना अघि मिथिला बिराही नगरपालिका 3 मिथिलेश्वर मौहाबीका मोती बाबु शाहसँग विवाह भएको थियो। गत जेठ 7 गते आरतीलाई उनको परिवारले जनकपुर अस्पताल लग्यो। आरतीको स्वास्थ्य अवस्था खराब छ भनेर माइतीलाई बोलाए। माइती पक्ष अस्पताल पुग्दा उनको मृत्यु भइसकेको थियो। उनले आत्महत्या गरेको परिवारले दावी गरे, तर माइती पक्षले मृतकका श्रीमान मोतीबाबु शाह, सासू रेणुदेवी शाह, ससुरा मदन मोहन शाह र देवर रवि शाहले आरतीको हत्या गरेको दावी गरेर माइती घरमा आएर धरनामा बसे। प्रहरीले दुई समिति मार्फत घटनाको छानबिन गराए पनि प्रतिवेदन सार्वजनिक गरेन। धरना जारी भएपछि प्रहरी नायब महानिरीक्षक विकास खनालको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्यो। यो तेस्रो समिति थियो, तर उसले पनि प्रतिवेदन सार्वजनिक गरेको छैन। दुर्गा मूर्ति विसर्जनका क्रममा नदीमा डुबेर बेपत्ता भएका युवकको शव फेला परेको छ। रूपन्देहीको मर्चवारमा गत मंगलबार दुर्गा मूर्ति विसर्जन गर्न गएका 3 मध्ये 2 जनाको ज्यान गएको थियो भने एकजना बेपत्ता भएका थिए। रूपन्देहीको कोटहीमाई गाउँपालिका वडा नम्बर 1 र 5 को सिमानामा रहेको तिनाउ र दानव नदी सीमाको मुहानमा डुबेर कोटहीमाई एका 20 वर्षीय युवा सन्त कुमार राजभर बेपत्ता भएका थिए। राजभरको शव बिहिबार भेटिएको हो। सो दुर्घटनामा परेर स्थानीय 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभरको मृत्यु भएको थियो। सो स्थानमा स्थानीयले स्थापना गरेको दुर्गा मूर्ति विसर्जन गर्न बडा दशैंका दिन ती युवा सो नदी किनारमा पुगेका थिए। खोजीका क्रममा बिहिबार अपराह्न घटनास्थलबाट केही तल तैरिएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक राजेश बस्नेतले जानकारी दिए। अक्टोबर 7 मा इजरायलमाथि प्यालेस्टाइनी कट्टरपन्थी इस्लामिक लडाकु समूह हमासले गरेको आक्रमणपछि गाजामा इजरायली आक्रमणमा परी कम्तीमा 7028 जनाको मृत्यु भएको प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। सन् 2005मा इजरायलले गाजामा एकतर्फी रूपमा आक्रमण रोकेको घोषणा गरेपछि भएको युद्धमा 2913 बालबालिका र 1709 महिला सहित 7000 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन्। अक्टोबर 7मा हमास लडाकुको हवाई स्थल तथा जलमार्गबाट एकैसाथ 81 आक्रमण गर्दा गाजा क्षेत्रको इजरायलतर्फको सिमानामा कम्तीमा 1400 जनाको मृत्यु भएको थियो भने 200 भन्दा बढी व्यक्तिलाई अपहरण गरी बन्धक बनाएको दावी इजरायली सेना तथा स्वास्थ्य अधिकारीले गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलको आक्रमणबाट मृत्यु भएका भनेर प्यालेस्टाइनीहरूले सार्वजनिक गरिरहेको संख्यामा आफूलाई विश्वास नलागेको बताएका छन्। बुधबार व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति बाइडेनलाई गाजामा इजरायलले गरेको आक्रमणबाट 6500 भन्दा बढी मानिसको मृत्यु भएको र त्यसमा 2700 भन्दा बढी बालबालिका रहेको प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क राखेर एक पत्रकारले राखेको प्रश्नमा बाइडेनले आफूलाई विश्वास नभएको जवाफ दिएका हुन्। प्यालेस्टिनीहरूले कति मानिसहरू मारिएका छन् भन्ने बारे सत्य बोलिरहेका छन् भन्ने कुरामा मलाई कुनै विश्वास छैन। म निश्चित छु कि निर्दोषहरू मारिएका छन्, तर यो युद्ध लड्नुको मूल्य हो, बाइडेनले भने। बाइडेनले इजरायल विरुद्ध युद्ध प्रचार गर्नेहरूको कुरामा ध्यान केन्द्रित नगर्न इजरायल होसियार रहनुपर्ने समेत बताए। यो इजरायलको हित विरुद्धको कुरा हो। प्यालेस्टिनीहरूले भनिरहेको मृतकको संख्यामा मलाई विश्वास छैन, बाइडेनले भनेका छन्। यद्यपि बाइडेनले प्यालेस्टिनीले सार्वजनिक गरेको तथ्याङ्कमा किन विश्वास नलागेको हो भन्ने बारेमा पनि कुनै पनि प्रमाण पेश गरेनन्। बाइडेनको उक्त टिप्पणीमाथि काउन्सिल अन अमेरिकन इस्लामिक रिलेसनले असन्तुष्टि व्यक्त गर्दै विचलित बनाएको भन्दै राष्ट्रपतिलाई माफी माग्न आग्रह गरेका छन्। हताहत हुनेको संख्याको पुष्टि भइसकेको छ। गाजाबाट हरेक दिन आउने अनगिन्ती भिडियोहरूले प्यालेस्टिनी महिला र बालबालिकाको छेद विच्छेद शवहरूले पनि यस घटनाको वास्तविकता के हो भन्ने देखाउँछ। CAIR का कार्यकारी निर्देशक निहाद आबदले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पूर्व राजालाई गाली गर्नुको साटो राम्रो गरेर देखाउन दलहरूलाई चुनौती दिएका छन्। बिहिबार अमेरिका जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राप्रपा अध्यक्ष लिङ्देनले 2050 वर्षको इतिहास भएको तत्कालीन राजाले श्रीपेच र राजदण्ड हाँसी हाँसी जिम्मा लगाएर देशमै बसेको बताए। त्यसरी बसेका पूर्व राजाले देशको बिग्रिदो अवस्थाप्रति चिन्ता व्यक्त गर्दा गाली गर्नुको साटो राम्रो काम गरेर देखाउन आग्रह दलहरूलाई चुनौती दिए। उनले भने, यो परिवर्तनको वाहक हौं भन्ने दलहरूले राम्रो गरेर देखाउनु पर्यो। अब पूर्व राजालाई गाली गरेर सत्तामा टिकिराख्ने, जनतालाई मूर्ख बनाइराख्ने दिन गयो। जनतामा निराशा पैदा भएको भन्दै उनले तिहार र छठ लगत्तै पार्टीको बैठक बसेर दबावमूलक कार्यक्रम ल्याउने बताए। नेपाली सेनाले मकवानपुर स्थित सुनाचोरी इमल्सन प्लान्टबाट एक वर्षमा 22 करोड 38 लाख रुपियाँ बराबरको विस्फोटक पदार्थ बिक्री गरेको छ। सैनिक कल्याणकारी कोष अन्तर्गत सञ्चालित प्लान्टबाट आर्थिक वर्ष 79-80मा 22 करोड 38 लाख 16,555 रुपियाँ बराबरको विस्फोटक पदार्थ बिक्री भएको हो। कोषका अनुसार आर्थिक वर्ष 2080-81मा 71 करोड 61 लाख 14 हजार रुपियाँ बराबरको विस्फोटक पदार्थ बिक्री गर्ने लक्ष्य राखिएको छ। यसपटक कच्चा पदार्थ र एसोसरिजहरू समयमै प्राप्त भएर उपकरणमा कुनै खराबी नआए 71 करोड भन्दा बढीको बिक्री गर्ने लक्ष्य लिएको छ। सैनिक कल्याणकारी निर्देशनालयको कल्याणकारी विभाजनमा भनिएको छ, नियमित उत्पादन भए लक्ष्य बराबरको आम्दानी हुनेछ। बेला बेला कच्चा पदार्थ नपाइँदा सेनाका लागि विस्फोटक पदार्थ उत्पादन चुनौतीपूर्ण बन्ने गरेको छ। हाल सेनाले आवश्यक कच्चा पदार्थ भारत, चीन लगायतका देशबाट आयात गर्दै आएको छ। हमास र इजरायल बीच जारी द्वन्द्वमा टर्कीका राष्ट्रपति रेचेप तैयब हमासको पक्षमा उभिएका छन्। हमासलाई कारण देखाउँदै इजरायलले गाजा सहरमा अन्धाधुन्द हवाई आक्रमण गर्दा बालबालिकाहरू समेत उल्लेख्य संख्यामा मारिएका छन्। तर अमेरिका, युरोप लगायतका देशहरू उसकै पक्षमा उभिएका छन्। टर्कीका राष्ट्रपतिले भने इजरायलको मानवता विरोध गतिविधिको निन्दा गर्दै हमासको पक्षमा उभिएका छन्। अर्दोआनले टर्कीको संसदमा आफ्नो जस्टिस एन्ड डेभलपमेन्ट पार्टीका सांसदहरूलाई सम्बोधन गर्दै इजरायलले जानाजान गाजा क्षेत्रमा सर्वसाधारणमाथि आक्रमण गरिरहेको र आक्रमणमा परेर बालबालिका, महिला र वृद्धहरू मारिएको भन्दै निन्दा गरे। उनले इजरायलको गतिविधिले उसले गरिरहेको हमला आत्मरक्षाका लागि नभएको पुष्टि भएको र यो मानवको विरुद्धमा खुलेआम अपराध भएको बताए। उनले हमास कुनै आतंकवादी संगठन नभएको र आफ्नो स्वतन्त्रता र जमिनका लागि लडिरहेको समूह भएको भन्दै प्रशंसा गरे। उनले इजरायल होस् या प्यालेस्टाइनी, जसको सर्वसाधारणमाथि आक्रमण गर्छन्, टर्की उनीहरूको विपक्षमा रहेको प्रतिक्रिया दिएका थिए। उनको प्रतिक्रिया सार्वजनिक भएसँगै इजरायलले उनको भनाइको निन्दा गर्दै हमास घृणित आतंकवादी संगठन भएको र टर्कीको राष्ट्रपतिले हमासबारे दिएको अभिव्यक्तिको खण्डन गर्ने प्रतिक्रिया सार्वजनिक गरेको थियो। निर्माण पक्षले दावी गरे जस्तो पशुपति प्रसाद 2 भस्मे डन कसिलो र बलियो फिल्म नभएपछि त्यसको फाइदा परदेशी 2ले पाएको छ। परदेशी 2 पनि खासै कसिलो फिल्म त होइन, तर भस्मे डन टिमले फिल्मबारे गरेको दावी फिल्म रिलिज भएसँगै फुस्सा भएपछि त्यसको फाइदा परदेशी 2लाई भयो। भस्मे डन टिमले छक्का पन्जा 4 को रेकर्ड ब्रेक गर्ने दावी अनुसार पशुपति प्रसाद बराबर मात्रै ढङ्ग मिलेको फिल्म बनेको भए दोस्रो हप्ता सकिनै लाग्दा अधिकांश हलबाट परदेशी 2 उत्रने तर्खरमा पुग्न सक्थ्यो। तर कमजोर संरचना र अल्मलिएको कथानकका कारण भस्मे डन कमजोर फिल्म देखियो, जसकारण रिलिज भएको दोस्रो हप्ता काट्न लाग्दा पनि परदेशी 2ले हलहरूमा राम्रो सोहरू पाइरहेकै छ। भस्मे डन टिम बेनामे सकारात्मक समीक्षा प्रकाशित गराउँदै बुस्ट गराएर भएर पनि अझै दर्शकलाई कन्फ्युज गराउने प्रयासमा सक्रिय नै देखिन्छ। तर अनावश्यक ट्विस्ट एन्ड टर्न समेटेको भस्मे डनले सामाजिक सञ्जालमा जँड्याको हिँडाइमा देखिने ट्विस्ट एन्ड टर्न जस्तै फिल्मको उपमा पाइसकेको छ। पहिलो दिन 300 सो पाएको फिल्मका सोहरू खुम्चँदै गएको छ। दशैंमा जुन समयमा रिलिज भए पनि फिल्मको सोहरूले पिकअप लिने टीकापछि नै हो, तर भस्मे डनको सोहरू टीकाको दिनपछि घट्दै गएको देखिन्छ। जति सोहरू पाएको छ हलमा दर्शकको अकुपेन्सी समेत खस्कँदै गएको देखिन्छ। यी दुई नेपाली फिल्मसँगै हलमा दक्षिण भारतीय फिल्म लियो अनि टाइगर श्रफ अभिनीत फिल्म गणपत पनि रिलिज भएको थियो, तर यी दुवै जम्न सकेनन्। परदेशी 2 दोस्रो हप्तामा पुग्दा हलमा टिक्दै भस्मे डनको सो संख्या समेत खोसिरहेको देखियो। असोज 26 गते शुक्रबार परदेशी 2 रिलिज भएको थियो। भस्मे डन फुलपातीको दिन। भस्मे डन पशुपति प्रसादको सिक्वेल हो भने परदेशी 2 फिल्म परदेशीको सिक्वेल। भस्मे पशुपति क्षेत्र केन्द्रित पशुपति प्रसादको एक पात्र केन्द्रित फिल्म हो। परदेशी 2 विदेशी न बाध्य पुस्ताको कथा। भस्मे डन पुरै भड्किएको फिल्म हो। परदेशी 2 पनि कमजोर संरचना भएको फिल्म हो। भस्मे डनमा रहेका विपिन कार्कीले दर्शकमा हलसम्म तानिरहेका देखिन्छन्। उता परदेशी 2 हेर्न गएका दर्शक विदेशमा रहेका आफन्त सम्झेर भक्कानिएको दृश्य देखेर दर्शक हलसम्म आइरहेका छन्। परदेशी 2 को मुख्य कलाकारमा प्रकाश सपुत छन्। पोखराको प्रमुख गन्तव्य स्थल फेवाताल बीचमा रहेको तालबाराही मन्दिर पुनर्निर्माण सुरु भएको छ। 2072 सालको भूकम्पले मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएपछि जोखिम बढेको भन्दै पुनर्निर्माण गर्न लागि हो। भूकम्पमा मन्दिर छेउको दुईवटा गोदाम कोठा दबेको छ। उक्त कोठाहरू पहिले नै हटाइएको छ। बिहिबार बिहान पोखरा महानगर मेयर धनराज आचार्यले मन्दिर पुनर्निर्माणमा शिलान्यास गरे। 9 करोड लागतमा मन्दिर पुनर्निर्माण गर्न लागि हो। 2 वर्षभित्रमा सबै संरचना निर्माण पूरा भइसक्ने मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हिक्मत बहादुर कुँवरले जानकारी दिए। उनका अनुसार अहिलेको स्वरूप कायम राख्ने गरी नयाँ संरचना निर्माण हुनेछ। प्यागोडा शैलीमै कालीगढ मगाएर काम थालिएको हो। अहिलेको स्वरूप जस्ताको तस्तै रहनेछ, उनले भने। हामी सानो सानो कुरामा पनि निकै गम्भीर भएर काम गरिरहेका छौँ। यसको कारण भनेको तालबाराही प्रतिको जनविश्वास नटुटोस् भनेर हो। भारतको हरिद्वार स्थित पतञ्जलि योगपीठले रूपन्देहीमा योग प्रशिक्षण केन्द्र र वेलनेस सेन्टर स्थापना गर्ने भएको छ। पतञ्जलिले रूपन्देहीको धकधैमा 1 अर्ब रुपैयाँको लगानीमा आयुर्वेदिक औषधि उद्योग पनि सञ्चालन गर्ने जनाएको छ। योगपीठका अध्यक्ष आयुर्वेद शिरोमणि आचार्य बालकृष्णले बुटवलमा पत्रकार सम्मेलन गर्दै नेपालमा जडीबुटीको भण्डार रहेको र तिनै जडीबुटीको सदुपयोग गर्दै आयुर्वेद औषधि उद्योग सञ्चालन गर्ने जनाएका हुन्। नेपालका हरेक वन जंगल, पहाड, खोला, खोल्सीमा जडीबुटीहरूको भण्डार छ, तर ती जडीबुटीको उचित प्रयोग हुन सकेको छैन, आचार्य बालकृष्णले भने। जडीबुटी बिक्रीका लागि कुनै पनि बजारको खोजी गर्नु नपर्ने समेत उनले बताए। जडीबुटी उत्पादन गर्न सके बिक्रीका लागि बजारको खोजी नै गर्नु पर्दैन। नेपालमा जडीबुटीको उत्पादन गरेर विदेशमा निर्यात गर्न सकिन्छ, उनले भने। उद्योग स्थापना भएपछि 500 बढीले रोजगारी पाउने र उनीहरू अधिकांश स्थानीय नै हुने उनले बताए। साथै आफैले जडीबुटी संकलन गर्ने र उद्योगलाई बिक्री गरेर 1000 जनाभन्दा बढीले अप्रत्यक्ष रूपमा रोजगारी पाउने पनि उनको भनाइ छ। उनका अनुसार नेपालमा 1 लाख जनाभन्दा बढी पतञ्जलिका योग प्रशिक्षक छन्। आचार्य बालकृष्णले नेपाल बुद्धको देशको रूपमा विश्वव्यापी बनेको बताउँदै पशुपतिनाथ, मुक्तिनाथ, माता जानकी र वाल्मीकि आश्रम भैँसालोटनको क्षेत्र भएको बताए। 40 वर्षपछि पहिलो पटक दशैं मनाउन गृह जिल्ला स्याङ्जा गएका आचार्य बालकृष्णले पाल्पाको बसन्तपुर रहेको कामाख्या मन्दिर परिसरमा पनि पत्रकार सम्मेलन गरेका थिए। त्यहाँ उनले नेपाल र भारतको राजनीतिक सीमा र सम्बन्ध फरक भए पनि सांस्कृतिक विरासत एउटै भएको बताउँदै त्यसलाई कसैले अस्वीकार गर्न नसक्ने बताए। दशैं बिदामा घर गएकाहरू कार्यथलो फर्किन थालेका छन्। बिदामा घर गएकाहरू फर्किन थालेपछि राजमार्ग, सडक र सहरमा चहलपहल बढ्न थालेको छ। त्रयोदशीका दिनदेखि सरकारी कार्यालय सञ्चालनमा आउने भएकोले बिदामा गएकाहरू कार्यस्थल फर्किन थालेका हुन्। शुक्रबार कार्यालय भेट्टाउनेहरू कोही बिहिबार नै गन्तव्यमा पुगिसकेका छन् भने कोही यात्रामै छन्। घरबाट फर्किनेहरू बढेपछि काठमाडौँका चोक र बस पार्कमा पनि भिडभाड छ। तर उपत्यकामा पर्याप्त सार्वजनिक सवारी साधन नहुँदा गन्तव्यमा पुग्न समस्या भएको यात्रुको गुनासो छ। सरकारले फुलपातीदेखि द्वादशीसम्म दशैं बिदा दिएको थियो। शुक्रबारदेखि कार्यालय सञ्चालन हुनेछन्। आश्विन शुक्ल पूर्णिमा कार्तिक 11 गते शनिबार खण्डग्रास चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। राति 1:19 जाँदा स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो 4:19 जाँदा सुरु हुने समितिका सदस्य समेत रहेका धर्मशास्त्रविद देवमणि भट्टराईले जानकारी दिए। राति 2:38मा ग्रहणको मोक्ष अर्थात् समाप्त हुने समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। यो चन्द्रग्रहण 2080 सालमा लाग्ने एउटै ग्रहण भएको समितिले जनाएको छ। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रका ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविद रामचन्द्र गौतमले बताए। गत वर्ष कार्तिक 8 गते सूर्यग्रहण र 22 गते चन्द्रग्रहण लागेको थियो। गत वर्ष चन्द्रमास अनुसार कार्तिक कृष्ण औँसीमा सूर्यग्रहण र कार्तिक शुक्ल पूर्णिमामा चन्द्रग्रहण लागेको थियो। सूर्यग्रहण औँसी र चन्द्रग्रहण पूर्णिमामा लाग्ने गर्छ। हस्त दर्शकवृन्द, आजलाई मुख्य मुख्य खबरहरू यति नै। हामीले प्रस्तुत गरिरहेका समाचारप्रति तपाईँको केही धारणा छ भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै हामीले गरेको मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक गर्न पनि नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउनेछौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। छुट्टिन्छौँ, नमस्कार।